सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामीले एकदमै महत्त्वपूर्ण रूपमा ओरिजिनल कोरियन नम्बरको प्रयोगलाई पढ्छौँ। हिजो त हामीले कक्षामा पढ्यौँ, ओरिजिनल कोरियन नम्बर मात्रै पढ्यौँ। आज यो नम्बरलाई कस्तो कस्तो ठाउँमा प्रयोग गरिन्छ उक्त प्रयोगका विधि पनि अध्ययन गर्छौँ आजको कक्षामा र ढिला नगरिकन आजको कक्षातर्फ लागौँ। सुरुवाती अवस्थामा छ घन्टा गणना गर्दा। घन्टा गणना गर्दा घन्टालाई हामीले कोरियनमा सिगान भन्नु पर्यो। के भन्नु पर्यो? सिगान। अब मानौ सिगान भनेको घन्टा रहेछ, घन्टाको गणना कुन कोरियन नम्बरबाट हुँदो रहेछ? Original Korean. कुन कोरियन? Original Korean. अब हेर्नुहोस् त, एक घन्टा भन्ने हो भने एकलाई हामीले हानाबाट के बनाउने गरेका थियौँ? हान भनेको एक बनाउने गरेका थियौँ हो। भनेपछि एक भनेको हान रहेछ र घन्टा भनेको के रहेछ? सिगान रहेछ। हान सिगान एक घन्टा। अथवा हामीले 2 घन्टा भनेर भन्ने हो भने तपाईँले चाहिँ यहाँ पर्खिएको कति बज्यो अथवा कति घन्टा जति भयो टाइम पिरियड सोध्यो भने 2 घन्टा भयो म वेट गरेको भन्ने हो भने उयो थुलबाट के काट्नु पर्थ्यो? ल काटेर थु बनाउनु पर्थ्यो। थु भनेको 2 र सिगान भनेको के रहेछ? घन्टा। थु सिगान कति घन्टा? 2 घन्टा। अथवा 3 घन्टा भन्ने हो भने सेतको त पनि काटेर के मात्र भयो? से। अथवा 3 घन्टा बनाउनका लागि से भनेको 3 र सिगान भनेको घन्टा। से सिगान कति घन्टा रहेछ? 3 घन्टा रहेछ। यो पहिलो केस भयो। 2 नम्बरमा हामी आउने हो भने बजे गणना गर्दा कोरियनमा बजेलाई के भन्नु पर्यो भन्ने हो भने सी भनेको बजे। सी भनेको के रहेछ? बजे। मानौ कि 4 बजे। कति बजे कम्पनीमा जानुहुन्छ तपाईँ आज भन्यो भने म आज 4 बजे जान्छु, अलि ढिला ढिला जान्छु भन्यो भने यस्तो केसमा 4 भनेको नेतको पनि त कटेर के मात्र बच्थ्यो? ने मात्र बच्थ्यो। ने भनेको 4 र सी भनेको के रहेछ? बजे। ने सी कति बजे? 4 बजे। अथवा 5 बजे भन्यो भने थासत भनेको कति हो? 5 हो। 5 बजे भन्नका लागि थासत भनेको 5 र सी भनेको के रहेछ? बजे। थासत सी कति बजे? 5 बजे। अथवा 10 बजे भन्नका लागि 10 भनेको हेर्नुहोस् त के छ? यल छ हो। यल भनेको कति भयो? 10 भयो। र सी भनेको के रहेछ? बजे। यल सी कति बजे रहेछ? 10 बजे। 3 नम्बरमा आउनुहोस्। उमेर गणना गर्दा उमेरलाई चाहिँ कोरियनमा हामीले के भन्नु पर्यो त? साल भनेको उमेर रहेछ। साल भनेको के रहेछ? उमेर रहेछ। अब हजुरको उमेर कति भयो है? हजुरको उमेर कति भयो? मेरो 3 वर्ष भयो, 4 वर्ष भयो, 10 वर्ष भयो, 20 वर्ष भयो, 50 वर्ष भयो भन्ने हो भने उमेरको गणना हामीले सालबाट गर्ने रहेछौँ। अब हेरौँ, मानौ कि उमेर, यो साल भनेको वर्ष भन्न खोजेको है व्यक्तिले, कति वर्ष भनेको म यति वर्ष भएँ भन्यो। उमेर 10 वर्ष। उमेर 10 वर्ष भन्ने हो भने नाई भनेको उमेर 10 भनेको याद गर्नुहोस्, यल भनेको के रहेछ? 10, यल साल, नाई यल साल। उमेर कति वर्ष रहेछ? उमेर 10 वर्ष। अथवा उमेर 23 वर्ष भन्ने हो भने नाई उमेर 23 हुनका लागि त हामीले उयो 20मा कति जोड्नु पर्थ्यो? 3 जोड्नु पर्थ्यो। भनेपछि सुमुलबाट सुमु भनेको 20 भयो र 3 पनि त चाहियो। से भनेको कति रहेछ? 3। सुमु से साल भनेको उमेर अथवा के रहेछ? वर्ष रहेछ। नाई सुमु से साल, उमेर कति वर्ष? 23 वर्ष। यतापट्टि आउनु पर्यो भनेको छ समस्या।
घन्टा गणना गर्दा सिगान, बजे गणना गर्दा सी र उमेर गणना गर्दा के को प्रयोग गर्नु पर्यो? सालको प्रयोग गर्नु पर्यो। अब अर्कोमा छौँ हामी। रेगुलर रूपमा हेर्दै जानु होला, सार्दै जानु होला है। हामी एकदम क्लियरली रूपमा सबै अध्ययन गर्छौँ पूर्ण रूपमा। 4 नम्बरमा जानुहोस्। महिना गणना गर्दा ओरिजिनल कोरियनबाट महिना गणना गर्दा हामीले के भन्नु पर्यो? दाल। के भन्नु पर्यो त? दाल। यति महिना भयो, उति महिना भयो भन्नु पर्यो भने दाल भनेको महिना रहेछ। उच्चारण थाल गर्नुहोस्। 4 महिना। 4 महिना भन्ने हो भने 4लाई के भन्दा रहेछौँ? ने। र महिना भनेको के रहेछ? दाल रहेछ हो। अथवा 1 महिना भन्ने हो भने हान भनेको 1 रहेछ हो, हानाबाट हान भनेको 1 रहेछ र महिना भनेको त के रहेछ? दाल। हान दाल कति महिना रहेछ? 1 महिना रहेछ। छ समस्या यसमा? छैन। 5मा जानुहोस्। यो चाहिँ उमेरको वर्ष होइन कि केवल वर्ष मात्रै। वर्ष गणना गर्दा वर्षलाई चाहिँ ओरिजिनल कोरियनबाट हामीले हे पनि भन्न पायौँ। के पनि? हे। हे भने के वर्ष भयो कि है? हे भने के भयो? वर्ष भयो। मानौ कि 1 वर्ष, एकलाई के भन्ने अरे? हान भन्ने। एकलाई के भन्ने? हान भन्ने। र वर्षलाई के भन्ने रहेछ? हे। हान हे 1 वर्ष। अथवा 2 वर्ष भन्ने हो भने थु भनेको के रहेछ? 2 र हे भनेको के रहेछ? वर्ष। थु हे कति वर्ष? 2 वर्ष रहेछ। छ डाउट, छ समस्या? केही पनि छैन। अर्कोमा प्रवेश गर्नुहोस्। 6 नम्बरमा आउनुहोस्। 6 नम्बरमा हामीले के गणना गर्छौँ भने कपडाको सेट गणना गर्दा, कपडाको सेट गणना गर्दा कपडालाई हामीले बलमा गणना गर्नु पर्यो। केमा? बलमा गणना गर्नु पर्यो कपडा। मानौ कि पाइन्ट दुईवटा, के अरे पाइन्ट कतिवटा? दुईवटा भन्यो भने पहिला पाइन्ट ल्याउनुहोस्। फाजी, फाजी भने के भयो? पाइन्ट भयो। चाहिएको कतिवटा? दुईवटा। दुई भनेको त थु रहेछ नि त होइन? भनेपछि फाजी थु र कपडाको ओटालाई हामीले के भन्नु पर्यो? बल भन्नु पर्यो। अब यतापट्टि ल्याउनुहोस् फाजी दुबल। पाइन्ट कतिवटा? दुईवटा। अथवा केटी मान्छेले लगाउने छोटो खालको स्कर्टलाई हामी जामा भन्नु पर्यो। जामा तीनवटा भन्ने हो भने यो जामा पनि त के नै हो? कपडा नै हो नि त होइन? भनेपछि छिमा, छिमा भनेको जामा। बजारमा जानुभयो के किन्ने अथवा के चाहियो भनेपछि मलाई जामा तीनवटा चाहियो है। अब तीनवटा, तिनलाई त के भन्नु पर्यो? से, छिमा से कपडाको ओटालाई के भन्नु पर्यो? बल भन्नु पर्यो। छ डाउट? छैन। 7 नम्बरमा आउनुहोस्। बोतल अथवा बोतल जन्य वस्तुको गणना गर्दा, बोतल अथवा बोतलजन्य वस्तुको गणना। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले भनेको अब बोतल तथा बोतलजन्य वस्तुको गणना गर्ने हो भने चाहिँ हामीले सधैँ के को प्रयोग गर्नु पर्यो? ब्याङ। हामीले कहिलेकाहीँ उच्चारण फ्याङ पनि गर्छौँ। अब हेरौँ, बोतल अथवा बोतलजन्य वस्तुको गणना हामीले केबाट गर्छौँ? सधैँ फ्याङबाट गर्छौँ। अब हेर्नुहोस् त, बियर, बियर दुई बोतल, बियर त बोतलमा आउँछ होला हैन? हामीले बोतल अथवा बोतलजन्य वस्तुको गणना केबाट गर भनेको? ब्याङबाट गर भनेको। अब बियर चाहियो पहिलोचोटि, मेक्चु भनेको बियर, मेक्चु भनेको के भयो त? बियर भयो। कति बोतल चाहिएको? 2 बोतल। हजुरलाई के दिउँ भन्दा 2 बोतल के दिनुहोस् मलाई, बियर दिनुहोस् भन्ने हो भने मेक्चु भनेको बियर भयो। अब 2 चाहियो, 2 भनेको त के रहेछ? थु रहेछ। र बोतललाई हामीले के भन्ने भयो? ब्याङ भन्ने भयो। के भन्ने भयो त? ब्याङ। अथवा पानी 4 बोतल, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले भनेको। अब हामीलाई पानी कति बोतल चाहिएको? 4 बोतल चाहियो हो। भनेपछि पहिलोचोटि पानी भनेको कुराकानी ल्याउनुहोस्। मूल भनेको पानी कति बोतल चाहिएको? 4 बोतल। 4लाई हान थु से ने भनेपछि के भन्नुपर्ने रहेछ? ने भनेको 4 रहेछ। र बोतल बिचरा त केमा गणना हुन्छ अरे? ब्याङमा। टाउको दुखाउनु पर्ने केही पनि छैन, मूल ने ब्याङ भनेको। अब पानी कति बोतल रहेछ? 4 बोतल रहेछ। छ समस्या छ डाउट? केही पनि छैन। अर्कोमा प्रवेश गरौँ। टेन्सन नमानिकन पढ्ने, आरामले पढ्नु होला ढुक्कसँग। समय छ, फेरि समय छ भन्दैमा जथाभावी पनि खर्च नगर्नुहोस्, ढुक्क भएर पढ्नुहोस्। अर्को केसमा छौँ हामी। हामी कति नम्बरमा आइपुगेका थियौँ? 7-8 नम्बरमा हो। अब हेरौँ, अब 9तिर आइयो होला। अब हेरौँ, 9 नम्बरमा आउने बित्तिकै जनावर अथवा पशु पक्षी गणना गर्दा जनावर अथवा पशु पक्षीको गणना केमा गर्नु पर्यो? मारी। केमा गर्ने अरे? मारी। नर्मल्ली के छ, अब सम्झिँदाखेरि चाहिँ मारी भनेको जनावर अथवा पशु पक्षीलाई मारेर खाने भएको कारणले यिनीहरूलाई सम्झिँदा चाहिँ सरल रूपमा हामीले मारी भनेर सम्झिन पाइयो। मानौ कि कुकुर, कुकुर 4वटा, कुकुर कतिवटा अरे? 4वटा। अब पहिलोचोटि यो कुकुर लेख्नुहोस्। कुकुर भनेको त के होला? कतिवटा चाहिएको? 4वटा। हान थु से ने, ने भनेको 4 रहेछ। र जनावर अथवा पशु पक्षीको वटालाई के भन्नु पर्यो हामीले? मारी। के रे? मारी। खे ने मारी भनेको कुकुर कतिवटा? 4वटा। अथवा खरायो 20वटा। अब पहिलोचोटि के चाहियो? खरायो, हैन? अब खरायो चाहियो भनेपछि थोक्की भनेको खरायो, थोक्की भनेको के रहेछ? खरायो। कतिवटा चाहिएको? 20वटा। भनेपछि 20लाई त के भन्नु पर्यो? सुमुल। के भन्नु पर्यो? सुमुल भनेको 20 र जनावरको वटालाई के भन्नु पर्यो? मारी। सरी, थोकी भनेको खरायो, सुमुल मारी भनेको कतिवटा रहेछ? 20वटा रहेछ। अब 10 नम्बरमा जानुस्। 10 नम्बरमा हामीले के कुरा चाहिँ मुख्य रूपमा याद गर्नु पर्यो भने जनावर अथवा पशु पक्षीलाई मारीमा गणना गर्नुपर्ने रहेछ, तर परेवाको त जोडी आउने हो, तर परेवाको जोडीलाई चाहिँ अलग्गै रूपमा गणना गर्ने गरिन्छ। अब हेरौँ, परेवाको जोडी गणना गर्दा परेवाको जोडीको गणना, साङ भनेको जोडी हो, हैन? मान्छेहरू पनि के भन्छन् भने कहिलेकाहीँ राम्रो मान्छे देख्यो भने ओहो कति राम्रो जोडी भगवान्ले बनाइदिए, हैन? माथिबाटै भगवान्ले चाहिँ के गरेर पठाउनु भएछ, उहाँहरूको जोडी चाहिँ बनाएर पठाउनु भएछ भन्छन्, बनाउँछन् भगवान्ले। यहाँ तपाईँहरूलाई गोत्र मिलाउनु पर्ने, या थर मिलाउनु पर्ने, या वर्ण मिलाउनु पर्ने, या लिङ्ग मिलाउनु पर्ने, हरेक कुरा मिलाउनु पर्ने, तपाईँलाई खानदानदेखिबाट लिएर गरिबदेखिबाट धनी मिलाउनु पर्ने मान्छेलाई। अनि टक्क सबै मिलिसक्यो, केटाकेटीको गोत्र पनि मिल्यो, जात पनि मिल्यो, वर्ण पनि मिल्यो, लिङ्ग पनि मिल्यो, हरेक कुरा धन सम्पत्ति दौलत सबै मिलिसकेपछि मान्छेले के भन्छन्, ओहो भगवान्ले मिलाइदिएर बनाइदिएको जोडी कति गजबको बनाइदिन्छन् भगवान्ले जोडी। यस्तै कुराकानी गर्छौँ हामीले पनि। परिवारको जोडीको गणना गर्दा के को प्रयोग गर्दा रहेछौँ? साङको प्रयोग गर्दा रहेछौँ। अब हेरौँ, परेवा, परेवा मानौ कि एक जोडी भन्ने हो भने याद गर्नुहोस् है, परेवा चाहियो पहिलोचोटि फिदुल्की भनेको परेवा, फिदुल्की के हो? परेवा। कति जोडी चाहिएको? एक जोडी चाहिएको हो नि त, होइन? भनेपछि एकलाई त हामीले हानाबाट हान बनाउँदा रहेछौँ, हान भनेको एक, साङ भनेको के रहेछ? जोडी रहेछ। फिदुल्के हानसाङ भनेको परेवा कति जोडी? एक जोडी। अब हेर्नुहोस्, टिआई टाई गणना गर्दा, सरी, टाईको गणना चाहिँ हामीले केबाट गर्नु पर्यो? केबाट? गेबाट। टाई पनि कपडा चाहिँ हो, के हो? कपडा चाहिँ हो, तर कपडाको गणना अघि हामीले बलमा आउँछ भनेर भन्यौँ। तर यो टाई भन्ने चिजलाई कपडा अन्तर्गत नराखेर यसलाई हामीले ओटामा ल्याउनु पर्ने हुन्छ। त्यही भएर टाईको गणना गर्दा गेमा गणना गर्नु पर्यो। मानौ कि टाई 7 वटा भन्ने हो भने पहिलोचोटि त टाई चाहिएला। टाईको मिनिङ भनेको त नेकथाई, नेकथाई भनेको टाई भयो। कतिवटा चाहिएको? 7वटा भनेपछि इलगोप, के गोप? इलगोप, नेकथाई इलगोप। अब हामीलाई ओटा चाहियो, टाईको ओटा के रहेछ? गे रहेछ भनेको भयो। टाई कतिवटा? 7वटा। अथवा टाई 30 वटा भन्ने हो भने टाईलाई के भन्छौँ अरे? नेकथाई। नेकथाई भनेको टाई भइहाल्यो। कतिवटा चाहिएको? 30वटा। 30लाई त सरुन भनेर भन्नु पर्यो, किनकि गणना केबाट गर्ने हो? ओरिजिनल कोरियनबाट। भनेपछि सरुन भनेको 30 भइहाल्यो। अब ओटा चाहियो, ओटालाई हामीले के भन्छौँ अरे? गे भन्छौँ। नेकथाई सरुन गे। टाई कतिवटा? 30वटा। छ समस्या? छैन। अर्को 12 नम्बरमा जाने हो भने खाली कपको गणना गर्दा, खाली कपको गणना गर्दा केवल हामीले के को मात्रै गणना गर्छौँ? खप मात्रै भन्छौँ कि। खाली कपलाई चाहिँ के मात्र भन्छौँ? खप मात्रै भन्छौँ। यो विवाहभन्दा अगाडि चाहिँ नर्बल्ने मान्छेहरूको सानो तिमी छैनौ त म छैन भन्ने हुन्छ। अब बिहेभन्दा पछाडि 1-2 वर्ष कटो भने ल आइज, कि त छैन कि म छैन भनेको जस्तो। अब यो खाली कपको प्रचलन त्यतिखेर बडो हुन्छ कि बिहे गरेर 2-4 दिन त मान्छे आए पनि दिक्क लाग्ने, तनावपूर्ण हुने होइन। भनेपछि त्यो बिहे गर्नुभन्दा अगाडिको स्वादै मजा हुन्छ, भेट्दाखेरिको बिहे गरिसकेपछि 2-4 दिनको पल। त्यो 2-4 वर्ष भएपछि त बाफ्रे बारे हुन त म त्यति अनुभवी त होइन, त्यति के म अनुभवी नै होइन नि। ल हेरौँ, खाली कपको गणना त्यहीँबाट आएको, त्यही प्रचलनबाट आएको। अझ परिआयो भने झट्टी आफन्त पनि मान्छेहरू चाहिँ त्यति आपत्ति जनाउँदैन, मस्तसँग त हिर्काउने कुराकानी अलग नै भइहाल्यो। अब मानौ कि कप दुईवटा मात्र भन्ने हो भने यो कप त खाली छ नि त, होइन? कप त खाली छ भनेपछि दुईवटा भन्ने बित्तिकै थु भनेको दुई भयो। खाली कपको गणनालाई हामीले के मात्र भन्नु पर्यो त? खप मात्र भनेर भन्नु पर्यो। थु खप, कप कतिवटा रहेछ? दुईवटा मात्र रहेछ, किनकि दुईलाई हामीले के भनेर भन्थ्यौँ? थु भनेर भन्थ्यौँ। अब हामी 13 नम्बरमा प्रवेश गरौँ। 13 नम्बरमा छौँ। यसमा टाउको दुखाउनु पर्ने केही त्यस्तो छ जस्तो मलाई लाग्दैन, तैपनि हेरौँ। अर्कोमा जानुहोस्, अब 13 नम्बर प्रवेश गर्नुहोस्। 13 नम्बरमा जाँदा तरल पदार्थले भरिएको, तरल पदार्थले भरिएको कपको गणना गर्दा, तरल पदार्थले भरिएको कपको गणना गर्दा चाहिँ हामीले छानको प्रयोग गर्नु पर्यो। के को? छानको। ऐन चाहिँ कप खाली थियो हैन, त्यो बिहे गरेको 2-4 वर्ष पछाडिको जस्तो, यो चाहिँ बिहे गरेको 1-2 दिनको भोलिपल्ट पर्सिपल्ट जस्तो बिहान ओछिनमा कप आइपुगेको छ हैन, उतापट्टि कफी आइपुगेको छ, यता तातो पानी आइपुगेको छ। अझ जाडो महिनामा बिहे गर्नुको छुट्टै फाइदा छ। अब हेर, तरल पदार्थले भरिएको कपको गणना गर्दा चाहिँ हामीले के भन्ने रहेछौँ? छान भनेर भन्ने रहेछौँ। अब कफी 2 कप, बुढाबुढी भएपछि त 2 कप पनि चाहिएला, एक्लै खानेकुरा त भएन कि एक्लै यताउता कहिले वापस कहिले वापस भने जस्तो अलग अलग गर्ने होला। अब यसलाई एकछिन छोडिदिउँ। कफी भनेको के रहेछ? कफी, किनकि चाहिएको पहिला त हामीलाई कफी होला। कतिजनालाई चाहिएको? दुईजनालाई चाहिएको। हाना थुलबाट थुल्याउने होला 2। र तरल पदार्थले भरिएको कपलाई चाहिँ हामीले जान भनेर भन्नु पर्यो। जान भनेको कप, कफी थु जान, कफी 2 कप भयो कि। अथवा चिया 3 कप, चिया 3 कप। चिया 3 कप बनाउनका लागि चिया भनेको छा, हामीलाई कति कप चाहिएको? 3 कप। हानादुल सेतबाट हजुरले लिएर आउनुहोस् के से भनेको 3। अब कप चिया हालेपछि त कप भरियो होला नि त नि, हैन? भनेपछि भरिसकेपछि भरिएको कपलाई चाहिँ हामीले के भन्नु पर्यो? जान भनेर भन्नु पर्यो। छा से जान भनेको चिया कति कप रहेछ? 3 कप रहेछ हो। अर्को हेर्नुहोस् 14 नम्बरमा, 14 नम्बरमा जानुहोस्, electronics item, ELECTRONICS, electronics item अथवा यातायातका सम्पूर्ण साधन गणना गर्दा, साधन गणना गर्दा यतिखेर चाहिँ हामीले देखो युज गर्नु पर्यो। के को? देखो। इलेक्ट्रोनिक्स आइटम अथवा यातायातका सम्पूर्ण साधन गणना गर्दा देखो युज गर्नुहोस्। मानौ कि इलेक्ट्रोनिक्स आइटम अन्तर्गत पहिलोचोटि हजुरले ल्याउनुहोस् कम्प्युटर। कम्प्युटर मानौ कि 10 वटा भन्ने हो भने के 10 वटा अरे? कम्प्युटर। कम्प्युटर भनेको त इलेक्ट्रोनिक्स आइटम होला, हैन? भनेपछि इलेक्ट्रोनिक्स आइटम अन्तर्गत कम्प्युटरलाई हामीले नाम दिनु पर्यो खम्प्युथ भनेको कम्प्युटर। चाहिएको हामीलाई कम्प्युटर कतिवटा हो? 10वटा हो। 10वटालाई हामीले यल भनेर भन्थ्यौँ हो। भनेपछि यल भनेको 10, यो त इलेक्ट्रोनिक्स आइटम भएको कारणले यसको वटालाई चाहिँ के भन्नु पर्यो? दे। कम्प्युटर यल दे कतिवटा? 10वटा। अथवा यातायातका सम्पूर्ण साधन भन्ने हो भने बस 40 वटामा जाँदाखेरि बसलाई हामीले पहिलोचोटि नाम दिनु पर्यो फसु भनेको बस भयो। फसु भने के रहेछ? बस। कतिवटा चाहिएको? 40वटा। 40लाई त के भनेर भन्नु पर्यो? माहुन भनेर भन्नु पर्यो। भनेपछि माहुन भनेको 40 र यातायात बस त यातायात हो, यातायातको गणना केबाट गर्नु पर्यो? दे। यही भनेको वटा भनेको बसु माहुन दे बस कतिवटा? 40वटा रहेछ भन्न खोजेको यही त हो नि, अरू त केही पनि होइन। अथवा 15 नम्बरमा जानु पर्यो भने याद गर्नुहोस् है, 15 नम्बरमा जानु पर्यो भने दुध प्याकेटमा आएमा, दुधलाई यदि प्याकेटमा ल्याएर हिसाब गरियो भने चाहिँ के भन्नु पर्यो? मानौ कि तपाईँ पसलमा जानुभयो, साउजी मलाई 2 प्याकेट दुध दिनुहोस् न भन्नुभयो भने तपाईँलाई अब 2वटा प्याकेटमा दुध दिनु पर्यो। तपाईँलाई बोतलमा दिएको पनि होइन, तपाईँलाई जगमा दिएको नि होइन, तपाईँलाई कपमा दिएको पनि होइन, तपाईँलाई प्याकेटै दियो भने प्याकेटको गणना चाहिँ केबाट गर्नु पर्यो? दुध 4 प्याकेट अथवा पाकेट भन्नु पर्यो भने पहिलोचोटि त दुध चाहिएला, चाहियो नि त होइन। भनेपछि उयु भनेको त के हो? उयु भनेको दुध भयो। कति प्याकेट चाहिएको? 4 प्याकेट। हान्थुसे ने, ने भनेको 4 रहेछ। उयु दुध चाहिँ ने भनेको 4 र प्याकेटलाई हामीले के भन्नु पर्यो? गे भन्नु पर्यो। उयु ने गे दुध कति प्याकेट रहेछ? 4 प्याकेट रहेछ। समस्या छ? छैन। अब 16 नम्बरमा जानुहोस्। 16 नम्बरमा आउनुहोस्। 16 नम्बरमा आउँदाखेरि लामा आकारका वस्तु गणना गर्दा, वस्तु गणना गर्दा लामा आकारका वस्तुको गणना चाहिँ हजुरको केमा जानु पर्यो? छारु। जुन यो लामो लामो चिज हुन्छ नि, यी सबै लामो आकारका वस्तुको गणना हामीले छारुबाट गर्नु पर्यो। यो लामा आकारका वस्तु अन्तर्गत के के पर्छन् भन्ने हो भने पेन पर्ने भयो, पेन्सिल पर्ने भयो, यस्ता चिज चाहिँ लामा आकारका वस्तु हुन्। अथवा यही मार्करलाई पनि लिन पाइयो अथवा लट्ठीलाई लिन पाइयो होला लामा आकारका वस्तुका गणना छारुमा आउनु पर्यो। मानौ कि PENCIL pencil 20 वटा। पेन्सिल भनेको यनफिल कतिवटा चाहिएको 20, 20लाई हामीले मान्नु पर्यो सुमुल हो। के मूल? सुमुल भनेको 20 र वटा चाहियो। यो पेन्सिल भन्ने चिज त लामो आकारको भएको कारणले लामो आकारको वस्तुको वटा भनेको चाहिँ छारु हो। यसैलाई ल्याइदिनुहोस् छारु। यनफिल सुमुल छारु हो भनेको पेन्सिल कतिवटा रहेछ? 20 वटाको कुराकानी गरेको रहेछ। अथवा 17 नम्बरमा जानु, छाता खोलेर आएमा, छाता खोलेर आएमा चाहिँ यसको गणना हामीले गर्नु पर्यो गे। यो गे भनेको वटा हो। गे भनेको के हो? वटा हो। किनकि छाता खोलेर आउनु बित्तिकै फिन्जारिएको आउनु बित्तिकै हामीले ओटामा लैजानु पर्यो। केमा? ओटा। अब हेर्नुहोस् त, छाता 5 वटा चाहियो। ऊ सानो भनेको के हो? छाता। कतिवटा चाहिएको? 5वटा। हान्थुसेने थासत, के सत? थासत भनेको 5 रहेछ। थासत भनेको 5 वटा चाहियो गे। तर यही छातालाई, यही छाता याद गर्नुहोस् है, छाता बन्द अथवा PACKING packing गरेर आएमा चाहिँ उही छारुकै प्रयोग गर्नु पर्यो। के को अरे? छारु। अब छाता प्याकिङ गरेर आयो भने त यसरी आउँछ होला नि त। याद गर्नुहोस् है, छाता प्याकिङ गरेर आउँदाखेरि त लामो बनेर आउँछ होला, अथवा बन्द गरेर आउँदा, खोलेर आउँदा पो फिन्चारियो त। प्याकिङ गरेर आउँदा त यसरी आउला नि त। भनेपछि यो लामो आकारको चिज भयो। लामो आकारको चिज अथवा वस्तु गणना गर्दा के युज हुन्छ अरे? छारु। भनेपछि अब यस्तो केसमा चाहिँ छाता 5वटा भनेर भने पनि उसान भनेको छाता कतिवटा? 5। थासत भनेको कति रहेछ? 5। थासत छारु। अब 19 नम्बरमा आउनुहोस्। 19 नम्बरमा भातले भरिएको कचौरा गणना गर्दा, भातले भरिएको कचौरा गणना गर्दा हामीले खोङ्गीको प्रयोग गर्नु पर्यो। के को? खोङ्गी। मानौ कि भात 2 कचौरा भन्ने हो भने भातलाई हामीले फाप भन्छौँ। भातलाई के भन्छौँ? फाप भन्छौँ। कति कचौरा चाहिएको हामीलाई? 2 कचौरा चाहिएको। भनेपछि दुईलाई हान्थु फाप थु कचौरालाई हामीले के भन्दा रहेछौँ? खोङ्गे। के कि? खोङ्गी। भात 2 कचौरा, फाप थु खोङ्गी छुसेयो। भात कति कचौरा दिनुहोस् मलाई? 2 कचौरा दिनुहोस्। अथवा 20 नम्बरमा हामी जाने हो भने झोल अथवा सुपले भरिएको कचौरा गणना गर्दा, सुप अथवा झोलले भरिएको कचौरा गणना गर्दा चाहिँ हामीले खुरुत, उच्चारण गर्नुहोस् त, खुरुत। के को प्रयोग गर्नु पर्यो? खुरुतको प्रयोग गर्नु पर्यो। अब मानौ कि सुप 4 कचौरा भन्नु पर्यो भने सुप चाहियो चिगे। चिगे भनेको सुप। कति कचौरा चाहिएको? 4। पछि हान्थुसेने, ने भनेको त 4 रहेछ। अब हामीलाई कचौरा चाहियो, खुरुत भनेको के रहेछ? कचौरा रहेछ। अब यो खोङ्गी र खुरुत भनेको लगभग सेम हो। खोङ्गी र खुरुत लगभग उस्ता उस्तै हो, समान कुराकानी हो। यो आउँदा यो आउँछ, यो आउँदा सरी, यो आउँदा यो आउँदैन, यो नआउँदाखेरि यो आउँछ, दुईटा मध्ये एउटा घुमेर आउने हो। जसरी पनि कचौराको गणना खोम्की अथवा केबाट गर्नु पर्यो? खुरुतबाट गर्नु पर्यो। 21 नम्बरमा जानुस्। 21 नम्बरमा हेर्नुहोस् त। 21मा जाँदाखेरि प्लेट गणना गर्दा छप्सी, के सी? छप्सी। प्लेटको गणना चाहिँ हामीले सधैँ केबाट गर्ने हो त? छप्सीबाट गर्ने हो। याद गर्नुहोस् है, प्लेटको गणना गर्दाखेरि छप्सी, तरकारी सरी 10 प्लेट। हामी कसैको बेमा गयौँ, सकेसम्म बे नगर्नु होला, यो तनाव लिने काम त के गर्नु छ र। हामी कसैको विवाहमा गयौँ, विवाहमा गइसकेपछि चाहिँ हामी 10 जना बसिरहेको थियौँ गाउँका साथीहरू, हामीलाई 10 प्लेट चाहियो भन्ने हो भने तरकारी भनेको फान्छान, फान्छान साइडिस अथवा तरकारी 10 प्लेट चाहिएको। 10लाई हामीले के भनेर भन्छौँ सधैँ? यल भनेर भन्छौँ होइन। यल भनेको के भयो? 10 भयो। र हामीलाई प्लेट भनेको त के रहेछ? छप्सी, फान्छान यल छप्सी भनेको तरकारीको परिकार अथवा प्लेट चाहिँ हामीलाई कति चाहियो? 10वटा प्लेट चाहियो। 22 नम्बरमा जानुहोस्। आधारवाची व्यक्ति गणना गर्दा, आधारवाची व्यक्तिको गणना सधैँ हामीले बुनबाट गर्नु पर्यो। केबाट? बुनबाट गर्नु पर्यो। मानव कि आधारवाची व्यक्ति भनेको हजुरबुवा, हजुरआमा, बुबा, मम्मी हैन, ग्राहक, पाहुना, यात्रु हैन, टिचर, यी हरेक व्यक्तिहरू अथवा प्राध्यापक हैन, अथवा प्रधानाध्यापक अथवा डाक्टर अथवा वकिल भयो, यी सबै आधारवाची व्यक्ति हुन्। आधारवाची व्यक्तिको गणना बुनबाट गर्नु पर्यो। मानौ कि पाहुना 4 जना, पाहुना भनेको त सामान्य मान्छे होइन होला, हो त? पाहुनालाई सामान्य मान्छे भन्न त पाइएन। भनेपछि पाहुना भनेको सोन्निम, सोन्निम भनेको पाहुना, हाना दुल सेत नेतबाट ने भनेको 4 जना चाहियो। जना भनेको हाम्रो के हो त? आधारवाची व्यक्तिमा बुन हो है। के हो? बुन हो। तर यही केसमा ठ्याक्कै उल्टो बनाइदिने हो भने 23मा आधारवाचीको ठाउँमा सामान्य व्यक्ति, सामान्य व्यक्ति गणना गर्दा सामान्य व्यक्तिलाई चाहिँ हामीले के भन्नु पर्यो त? म्याङ भन्नु पर्यो। मानौ कि साथी 4 जना, साथी भनेको त मेरो लागि आधारवाची व्यक्ति हो त? होइन नि त। साथी भनेको मेरा लागि सामान्य व्यक्ति हो। के व्यक्ति हो? सामान्य व्यक्ति हो। भनेपछि साथी ल्याउनुहोस् पहिलोचोटि। छिङ्गु भनेको साथी भयो, कतिजना चाहिएको? 4 जना। हाना दुल सेत नेत, नेतबाट ने भनेको कति भयो त? 4 भयो। हामीलाई जना चाहियो, सामान्य व्यक्तिको जना भनेको त म्याङ रहेछ। भनेपछि यसमा के लगाउनु पर्यो? म्याङ। छिङ्गु ने म्याङ, साथी 4 जना लगाउनु पर्यो। के छ डाउट? छ समस्या? छ टेन्सन? केही पनि छैन। 24 नम्बरमा जानुस्। घर गणना गर्दा, घर गणना गर्दा भनेको छे, घरलाई चाहिँ के भन्नु पर्यो? घरलाई ओरिजिनल कोरियनमा गणना गर्नु पर्यो। ओरिजिनल कोरियनको पनि केमा? छे भनेको ओटा, घरको ओटालाई चाहिँ के भन्नु पर्यो? छे। भनेपछि घर 5 वटा भन्नका लागि पहिलोचोटि त घर चाहिएला। घर भनेको छिपो, के हो? छिपो। कतिवटा चाहिएको? 5वटा चाहिएको। आना थुल सेत ने थासत भनेको 5 रहेछ, थासत। अब घरको ओटालाई के भन्नु पर्यो त? छे भनेर भन्नु पर्यो। के भन्नु पर्यो? छे। अथवा घर 20 वटा भन्ने हो भने घर त चाहियो नि त पहिला। भनेपछि यही छिप भनेकै घर हो। छिप भनेकै रहेछ घर।
कतिवटा? 20वटा। 20लाई के भन्नु पर्दो रहेछ? सुमुल भनेको 20, सुमुल भनेको 20 र घरको वटालाई के भन्ने अरे? छे भन्ने। अब यसको पछाडि के लगाइदिनुहोस्? छे, छिप सुमुल छे घर 20 वटा भन्नु पर्यो कि छ? डाउट? नो। 25 नम्बरमा प्रवेश गर्नुहोस्। 25 नम्बरमा तपाईँ आइपुग्दाखेरि ससाना पातला वस्तु जस्तै PLY ply WOD plywood, इँटा, चेक, हुलाक, टिकट अथवा फोटो अथवा यसमै याद गर्नुहोस् है, प्लाइवुड, इँटा, चेक, हुलाक, टिकट, फोटो र पेपर गणना गर्दा पेपरको गणना त हामीले केबाट गर्छौँ होला? यी सबै भनेको त जाङ हो नि त। ससाना पातलो वस्तु मानौ कि इँटा त पातलो होइन, हुन चाहिँ के होइन, इँटा पातलो चिज हो त, हिर्काउँदाखेरि लाग्छ नि त होइन। अर्को छ प्लाइवुड पनि त्यति पातलो चिज होइन, तर यिनीहरूको गणना चाहिँ हामीले सबै केबाटै गर्छौँ? जाङबाटै गर्छौँ। अब हेर्नुहोस् त, चेक 2 प्रति भनेपछि चेक भनेको त पातलो चिज हो नि त, भनेपछि सुफ्यो भनेको चेक भयो, कति प्रति? 2, दुईलाई के भन्नु पर्यो? थु, हामीलाई प्रति भनेको जाङ। तर यही ठाउँमा इँटा 5वटा भनेर पहिलोचोटि इँटा चाहियो, फ्यक भनेको भित्ता, थोल भनेको ढुङ्गा, भित्ताको ढुङ्गा भनेको फ्यक, थोल भनेको इँटा। कतिवटा? 5वटा। 5लाई त के भन्नु पर्यो? थासत भन्नु पर्यो। फ्यक दोल थासत जाङ भन्नु पर्यो कि इँटा कतिवटा रहेछ? 5वटा रहेछ। 26मा आउने हो भने सागको मुठा, सागको मुठा गणना गर्दा सागको मुठाको गणना चाहिँ हामीले थानबाट गर्छौँ। केबाट? थानबाट गर्छौँ। पालुङ्गो, याद गर्नुहोस्, पालुङ्गो 4 मुठा। पालुङ्गो 4 मुठा भन्यो भने पहिलोचोटि त हामीलाई पालुङ्गो चाहिएला हैन। पालुङ्गो भनेको सिगुम्ची, सिगुम्ची भनेको पालुङ्गो। कति मुठा चाहिएको? 4 मुठा। भनेको हाना थुल्ल सेत नेतबाट ने भनेको 4 रहेछ। र मुठालाई हामीले सधैँ थान भनेको मुठा रहेछ। थान भनेको के रहेछ? मुठा। सिगुम्सी नेदान भनेको साग कति मुठा रहेछ? 4 मुठा। 27 नम्बरमा हजुर प्रवेश गर्ने हो भने पटक अथवा चोटि गणना गर्दा पटक अथवा चोटीलाई चाहिँ हामीले ओरिजिनलमा के भन्छौँ? वन भनेर भन्छौँ। त्यहाँ कति पटकसम्म जानुभयो? म यति यति पटकसम्म गएँ है, त्योभन्दा धेरै पटक गएको छैन, म निश्चित पटकसम्म गएँ भन्यो भने पटक अथवा चोटीको गणना वनबाट गर्नुपर्ने रहेछ। 2 पटक भन्नु पर्यो भने थु भनेको 2, हाना थुल होइन त। भनेपछि यसमा हामीले हानाबाट हान बनाउँथ्यौँ 1, थुलबाट थु, सेतबाट से र नेतबाट ने हुन्थ्यो। 2 पटक गएको भनेपछि थु भनेको 2, वन भनेको के रहेछ? पटक। 4 पटक भन्ने हो भने 4लाई भन्नु पर्यो हामीले ने, ने भनेको 4 र वन भनेको के हो? पटक। ने वन कति पटक? 4 पटक। छ समस्या यसमा? छैन। 27मा पुगेपछि अब पालो 28मा जानुहोस्।
28मा जाने हो भने 28मा जानका लागि चुरोट वा सलाईको, चुरोट अथवा के को सलाईको बट्टा गणना गर्दा, चुरोट अथवा सलाईको बट्टाको गणना सधैँ खाप भनेको बट्टाबाट हुन्छ। खाप भनेकै के रहेछ? बट्टा रहेछ। भनेपछि चुरोट 2 बट्टा। एउटा सुदूरपश्चिमको गीत छ नि हैन, चुइगम पड्काउने अब दारू सड्काउने भने जस्तो चुरोट 2 बट्टा चाहियो। चुरोट भनेको त थाम्बे भनेको के होला? चुरोट होला। कति बट्टा चाहिएको? 2। भनेपछि थुलबाट थु भनेको 2 बट्टा रहेछ र बट्टा भनेको त के रहेछ? खाप पनि त रहेछ। थाम्बे थु खाप भनेको चुरोट कति बट्टा रहेछ? 2 बट्टा। अथवा सलाई 4 बट्टा। पसलमा जानुभयो, हजुरलाई सलाई 4 बट्टा चाहियो, साउजी मलाई सलाई 4 बट्टा दिनुहोस् भन्ने हो भने पहिलोचोटि त सलाई पनि त चाहिएला। सङ्न्याङ, सङ्न्याङ भनेको के हो? सलाई। कति बट्टा? 4। आन थु से ने 1 2 3 4 भनेको ने भनेको 4 रहेछ र हामीलाई बट्टा चाहियो। बट्टालाई के भन्ने अरे? खाप भनेको बट्टा भन्ने। टाउको दुखाउनु पर्ने समस्या मान्नु पर्ने, सिटामोले खानु पर्ने त केही पनि छैन नि हैन। भनेपछि यसरी क्लियरेन्स गर्दै जानु पर्यो अरूलाई। अथवा 29मा जानुस्, चुरोटको खिल्ली, चुरोटको खिल्ली गणना गर्दा चुरोटको खिल्ली गणना गर्दाखेरि भनेको अब एक एकवटा चाहियो, कहिलेकाहीँ तान्नु पर्ला, सुट्टा मार्नु पर्ला, मस्तसँग आराममा अडेसा लाएर बसेर जिन्दगी त यस्तै रहेछ भने जस्तो हैन। यसरी बस्नु पर्यो भने पनि कहिले बस्नु त होइन यसरी हैन, जिन्दगीमा धेरै काम गर्नु छ, धेरै प्रगति गर्नु छ। भनेपछि हामीलाई चुरोटको खिल्ली मात्र चाहियो, यहाँ त बट्टै चाहिएको थियो, बानी लगाइसकेको थियो। अब रिकभर गर्दै आउँदा मलाई एउटा दुईवटा तिनवटा चारवटा समथिङ कुनै खिल्ली मात्र चाहियो भन्ने हो भने चुरोटको खिल्लीलाई चाहिँ हामीले खेबी भन्नु पर्यो। केबी? खेबी। अब चुरोट 4वटा, यो वटा भन्न खोजेको चाहिँ यो एउटा भयो, यो अर्को भयो दुईवटा, यो तिनवटा, यो चारवटा। अब मैले नक्कली चुरोट बनाएँ, हजुरहरूलाई सक्कली धेरै थाहा छ। हेरौँ, चुरोट 4वटा मात्रै है, बट्टा होइन नि फेरि, ओटा। यहाँ चाहिँ बट्टा थियो, यहाँ चाहिँ ओटा मात्रै चाहिएको। भनेपछि पहिलोचोटि थाम्बे भनेको चुरोट, 4 भनेको ने, खेबी भनेको ओटा हो के, बुझ्नुभयो नि? थाम्बे ने खेबी चुरोट कतिवटा दिनुस् भन्नु पर्यो? 4वटा मात्र दिनुस् भन्नु पर्यो। 30 नम्बरमा जानुस्। 30 नम्बरमा जाने हो भने प्लास्टिकको टनेल, PLASTIC, प्लास्टिकको टनेल गणना गर्दा, प्लास्टिकको टनेल गणना गर्दा हामीले थोङको प्रयोग गर्नु पर्यो। यो प्लास्टिकको टनेल भनेको नि फिनिल हाउस हो कि के हाउस? फिनिल हाउस हो अथवा ग्रिन हाउसको कुराकानी गरेको। अब हेरौँ, फिनिल हाउसै भनेर लेख्नुहोस्, फिनिल हाउस एकवटा भनेपछि फिनिल हाउस प्लास्टिकको टनेल कतिवटा? एकवटा। हान भनेको एक भयो, ओटा भनेको के रहेछ? थोङ। भनेपछि प्लास्टिकको टनेललाई पनि हामीले केमा गणना गर्दा रहेछौँ? थोङमा गणना गर्दा रहेछौँ। अब हेर्नुहोस् 31 नम्बरमा ठुला डल्ला आकारका वस्तु गणना गर्दा, ठुला अथवा डल्ला आकारका ठुला वस्तु चाहियो है, ठुला ठुला डल्ला आकारका वस्तु गणना गर्दाखेरि चाहिँ हामीले सधैँ के भन्नु पर्यो? थोङ भनेर भन्नु पर्यो। यस अन्तर्गत मानौ कि यसले भन्न खोजेको के के हो भने फर्सी होला अथवा बल होला अथवा खरबुजा होला अथवा तरबुजा होला। भने चाहिँ यी त ठुला आकारका डल्ला वस्तु हुन् नि त।
अथवा यसमै के के पनि पर्छ भने ड्रम पनि पर्छ अथवा बाल्टिन पनि पर्छ। याद गर्नुहोस् है, फर्सी, बल, खरबुजा, तरबुजा, ड्रम, बाल्टिन भनेको ठुला आकारका डल्ला वस्तु हुन्। बाल्टी पनि त ठुलै हुन्छ, ड्रम पनि त निकै ठुलो हुन्छ। भनेपछि यी ठुला आकारका डल्ला वस्तुको गणना हामीले थोङबाट गर्ने रहेछौँ। अब मानौँ कि एकचोटि हामीले खरबुजा 3 वटा बनाउने हो भने सुबाक भनेको के हो? खरबुजा। सुबाक के हो? खरबुजा। कतिवटा चाहिएको हामीलाई? 3वटा चाहिएको हो नि त होइन? भनेपछि हान थु से, से भनेको के रहेछ? 3 रहेछ। से भनेको के रहेछ? 3 रहेछ। अब ओटा भनेको त ठुला डल्ला आकारको वस्तुको ओटा भनेको त के नै रहेछ? थोङ नै रहेछ। किन टाउको दुखाउने, किन मरिमेट्ने, होइन? भनेपछि केही पनि छैन यसमा। 32मा जानुस्। किताब अथवा कपीको गणना गर्दा किताब र कपीलाई चाहिँ हामीले के भन्नु पर्यो त? गण भन्नु पर्यो। के? गणना। किताब र कपीको गणना हामीले सधैँ गणबाट गर्नु पर्यो। मानौ कि किताब 3 वटा, छेक भनेको किताब भइहाल्यो, हाना थुल सेतबाट से 3 ओटालाई, किताबको ओटालाई त हामीले के भन्नु पर्यो? गण भनेर भन्नु पर्यो। भने चाहिँ किताब र कपीको गणना केबाट मात्र हुन्छ? गणबाट मात्रै हुन्छ। 33मा आउनुहोस्। झुप्पा, थुङ्गा, गुच्छा अथवा काइयो आकारका वस्तुको गणना गर्दा फुलको झुप्पा होला अथवा थुङ्गा होला अथवा अङ्गुरको झुप्पा होला, फुलको गुच्छा होला, केराको काइयो होला भनेको झुप्पा, थुङ्गा, गुच्छा, काइयो आकारका वस्तुका गणना गर्दा हामीले सधैँ के को प्रयोग गर्छौँ? सोङी। के अरे? सोङी। सोङी भनेको झुप्पा, थुङ्गा, गुच्छाको कुराकानी गरेको हो। झुप्पा, थुङ्गा र गुच्छाको कुराकानी गरेको हो। भनेपछि अब यसले के भन्छ भने मानौ कि अङ्गुर, अङ्गुर, यो अङ्गुर भनेपछि मैले फेरि नयाँ कुराकानी सम्झेँ। अङ्गुर 2 झुप्पा भन्ने हो भने कहिलेकाहीँ मेरा साथीहरूको गर्लफ्रेन्ड देख्दा पनि अनौठो लागेर आउँछ कि होइन? बाँदरको हातमा अङ्गुर अथवा लङ्गुरको हातमा अङ्गुर भनेको जस्तो राम्रो फल सधैँ किराले खान्छ। मेरा साथीहरू त्यति गतिला त कोही पनि छैन नि। अङ्गुर 2 झुप्पा भन्ने हो भने अङ्गुरलाई त हामीले फोदो भनेर भन्ने हो नि त, होइन? फोदो भनेको अङ्गुर रहेछ। कति झुप्पा चाहिएको? 2 झुप्पा। हान थु, थु भनेको 2 रहेछ। र झुप्पालाई के भन्ने अरे? सोङी। के नि? सोङी। फोदो थु सोङी। अथवा केरा एक काइयो, कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भने कि त मलाई चाहियो भने जस्तै अब केरा एक काइयो भन्ने हो भने फानाना, केरा कति काइयो? एक। काइयोको गणना ओरिजिनलबाट हुँदो रहेछ भनेपछि हानाबाट हाना भनेको त एक रहेछ नि त। र सोङी भनेको झुप्पा अथवा यतिखेर केराको केसमा चाहिँ काइयो। अर्को हेर्नुहोस्, मान्छेको लाइन गणना गर्दा, मान्छेको लाइन गणना गर्दा चाहिँ हामीले के को प्रयोग गर्छौँ? छुल। याद गर्नुहोस् है, छुल भनेकै लाइन हो कि। हामी कहिलेकाहीँ के हुन्छ भने पहिला पहिला स्कुलमा बस्ने बेलामा केटाहरूको लाइन त्यो हामीलाई चाहिँ ग्राउन्डमा हामीले सयौँ थुङ्गा भन्ने बेलामा चाहिँ केटाहरूको एउटा लाइन, केटीहरूको एउटा लाइन, 8 कक्षाको एउटा लाइन, 9 कक्षाको एउटा लाइन, हैन, 6 को एउटा लाइन हुन्थ्यो। भनेपछि त्यसमा त मान्छेहरूको लाइन त पहिचान गर्नु पर्यो नि त। एउटा ग्राउन्डमा छरपष्ट भएका मान्छेहरूलाई एउटा लाइनमा राख्दाखेरि अथवा कुनै लाइनमा राख्दा कति लाइन बन्न जान्छ, त्यही लाइन भनेको मानौ कि मान्छे 4 लाइन भयो, 1 लाइन, 2 लाइन, 3 लाइन, 4 लाइनमा मान्छे उभिएका छन् भनेपछि साराम भनेको को हो? मान्छे। कति लाइन? 4। हान थु से ने, ने भनेको 4 रहेछ र लाइनको गणना केबाट हुन्छ अरे? छुलबाट हुन्छ। भनेपछि यसमा हामीले के ल्याउनु पर्यो? छुल। साराम ने छुल, मान्छे कति लाइन? 4 लाइन। र लास्ट केस 35 वाला केसमा याद गर्नुहोस्, ससाना ITEMS items अथवा फलफुलका साना ITEM item गणना गर्दा ससाना आइटम भन्न खोजेको बेकरी आइटम होला अथवा केकको कुराकानी होला अथवा चक्लेट होला अथवा आइसक्रिम होला अथवा पाङ भनेको पाउरोटीको कुराकानी होला। र फलफुलका साना एकाइ भनेपछि त कि स्याउ होला कि सुन्तला होला, हैन, कि अम्बा होला कि लिची होला, यिनीहरू त फलफुलका साना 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 एकाइ हुन् नि त। अब यी एकाइको गणना गर्दाखेरि चाहिँ हामीले सधैँ के को प्रयोग गर्ने अरे? गे को गणना गर्ने भन्छ। अब हेरौँ, स्याउ 4वटा, सागुवा भनेको स्याउ, सागुवा भनेको के रहेछ? स्याउ। कतिवटा रे? 4। भनेपछि ने भनेको 4, ओटा भनेको त के रहेछ? गे। के रहेछ? ने गे। सागुवा ने गे स्याउ कतिवटा? 4वटा। अथवा रोटी दुईवटा, रोटी भनेको त पाङ हो, रोटी के हो? पाङ हो। चाहिएको कतिवटा? दुईवटा। थुलबाट थुल्याउनुस् दुई, र ओटालाई हामीले के भन्ने अरे? गे भन्ने, थुगे। कतिवटा? दुईवटा। पाङ थुगे रोटी कतिवटा? दुईवटा। यसमा केही टाउको दुखाउनु पर्ने, टेन्सनै मान्नु पर्ने, सिटामोलै खानु पर्ने होइन, यस्तो केही पनि जरुरत छैन, केवल पढ्नु पर्ने मात्र जरुरत छ। र लास्ट अप्सनमा जानुहोस्, 35 नम्बर सकिसकेपछि एउटा बचेको छ, एउटा बचेको अप्सनमा पनि प्रवेश गरौँ। र लास्ट केसमा 36 नम्बरमा जोडी वस्तु गणना गर्दा, जोडी वस्तुको गणना चाहिँ हामीले चाक अथवा ख्यल्ले, चाक अथवा केबाट गर्छौँ? ख्यल्ले। यो भनेको जोडी वस्तु हो, फेरि मान्छेको जोडी होइन है, वस्तुको जोडी। हेर्नुहोस् त, पन्जामा त दुईवटा लगाउनु पर्यो नि त, जुत्ता एउटा मात्र लाएर हिँड्न पाइयो त? पाइएन, दुईटै लाउनु पर्ला, अथवा मोजा पनि त दुईटै लाएर हिँड्नु पर्ला। भनेपछि जोडी वस्तु जुन एउटा बिना अर्को अपुरो छ, त्यस्तो केसमा जोडी वस्तुको गणना गर्दा चाक अथवा के लगाउने रे? ख्यल्लेको प्रयोग गर्ने भन्छ। अब हेरौँ, मोजा दुई जोडी भनेपछि मोजालाई भन्नु पर्यो याङमाल। मोजा भने के हो? याङमाल। दुई भनेको हान थु, थु भनेको दुई रहेछ। र जोडीको रूपमा कि चाक गर्नुहोस् कि ख्यल्ले गर्नुहोस्, अहिले ख्यल्ले गरे पनि बेटर, चाकै गरे पनि टेन्सन केही पनि होइन। अथवा पन्जा 10 जोडी, पन्जा भनेको छाङ्गाप, छाङ्गाप भनेको पन्जा भयो। कति जोडी चाहिएको? 10। यल भनेको त के हो? 10 हो यल। अब हामीलाई जोडी चाहियो, चाकै गरे पनि टेन्सन मान्नु परेन, नभए ख्याल्दै नै गरे पनि टाउको दुखाउनु परेन। छाङ्गा भनेको पन्जा, यल भनेको 10, चाक भनेको जोडी। अब यसरी चाहिँ हामीले हरेक वाक्यको संरचनालाई के गर्नु पर्यो त? यसै गरी ल्याएर समावेश गराउनु पर्यो, जोड्नु पर्यो।
मलाई सायद लाग्छ कसैलाई पनि यसमा त्यस्तो डाउट, त्यस्तो शङ्का, उपशङ्का केही पनि छैन होला। यदि छ भने पनि एकदम क्लियरली रूपमा बताउनु होला कहाँनिर डाउट लाग्छ है। तल कमेन्ट सेक्सन छ, कमेन्ट बक्स छ, त्यहाँ लेख्नु होला तपाईँलाई नबुझेका कुराकानी। म एकदम क्लियरली रूपमा फेरि पनि अन्य भिडियोहरू बनाएर अपलोड गर्नेछु। र प्रत्येक दिन साँझको 6 बजेदेखिबाट 7 बजेसम्म हाम्रो भिडियो चाहिँ युट्युबमा आउनेछ, त्यहाँ गएर हेर्नुहोला। र आजको कक्षाबाट म तपाईँहरूकै आत्मीय र प्यारो मान्छे कोरियन भाषा प्रशिक्षक पनि बिदा हुन्छु। र भोलिका कक्षाहरूमा र सदैव यसै गरी तपाईँहरू समक्ष चाहिँ इन्टरेक्सन गर्ने एउटा वातावरणको सिर्जना गरेर सदैव साथमा रहनेछु। आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।